हेलो हजुरको हरैचा मोड रोड नम्बर कति भन्दै हुनुहुन्थ्यो? 21। ए ल ल हुन्छ म्याम, म आइहालेँ है। ओके, आजको भ्लग चाहिँ स्टार्ट भइरहेछ। हेलो सर, के छ?
सर के हो, आइफोनमा हो?
आइफोनमा हो हजुर,
कहिले हो, भ्लगकै लागि हो?
ब्लकै लाग्यो हजुर।
ल बधाई छ है सर।
ल सर, ल लाग्यो, स्टार्ट भइसक्यो।
स्टार्ट भइसक्यो?
ओके, हामी अब डेलिभरीको लागि निस्किसकेको छौँ। हाम्रो फर्स्ट कस्टमर हुनुहुन्छ हरैचा मोड रोड नम्बर 21 बाट। यो चाहिँ हाम्रो सुकुना कलेज जाने बाटो हो। हजुर हुन्छ, यहाँ सिग्नेचर गरिदिनुहोस् न तपाईँ।
हजुर?
साइन, साइन हस्ताक्षर, हस्ताक्षर हुन्छ नि, यसो कुरकार गरिदिनु भइहाल्छ।
साइन गर्नु, कसरी गर्नु?
हस् धन्यवाद, हस् धन्यवाद, मगाउँदै गर्नु होला। हस् लाग्यो हजुर।
ल भाइ।
अहिले चाहिँ खोर्सानीतिरको रोड नम्बर 15 कस्टमर हुनुहुन्छ, उहाँले त्यहाँको लोकेसन दिइसक्नु भएको छ। हजुर यहाँ सिग्नेचर हानिदिनुहोस्, हातले हानिदिनु ल सिग्नेचर, डट पेन ल्याइदिनु।
हजुर, कहाँनिर भन्नुभयो?
त्यहाँ कस्टमर सिग्नेचर लेखेको छ नि
फेरि कस्तो आँखाले देखिनु।
5 minutes later.
यो बक्समा।
कता हो? दिनु न त तपाईँको मोबाइल कि मैले चलाउनु नजानेको, मजाले नि देख्दिनँ।
हजुर यहाँनिर क्या लाग्यो।
यहाँ भन्नुभएको?
हजुर
A few moments later.
खै त टाइपिङ आउँदैन त, त्यो के गर्नुपर्ने हो?
सिग्नेचर हो म्याम, सिग्नेचर, साइन, हस्ताक्षर।
यहीँबाट हुन्छ, म त मतलब टाइपिङबाट सोचिरहेको।
हजुर होइन होइन हुँदैन टाइप। हस् हस् हुन्छ, thank you.
मैले यही मात्र देख्दिनँ। Thank you.
हस् अर्डर गर्दै गर्नु होला।
हुन्छ।
अब हामी जाँदैछौँ अर्को कस्टमरको लोकेसनमा। उहाँ चाहिँ धेरै सामान मगाउनुहुन्न, तर उहाँलाई म चाहिँ सामान प्रायः 3-4वटा दिइसकेको छु। मान्छे एकदम मिलनसार हुनुहुन्छ, राम्रो हुनुहुन्छ। हामी अहिले आइपुग्यौँ छविलाल सरको दोकान। दोकानमा को हुनुहुन्छ होला? आइपुग्यौँ है सर, सामान लिएर अर्डर गर्नुभएको थियो नि। यो के मगाउनु भएको थियो? मेसिन मगाउनु भएको रहेछ त, मेसिन मगाउनु भएको रहेछ त।
हो, कुन चाहिँ?
छविलाल राज धामी तपाईँ नै होइन?
ए हो।
अँ
अनि केही पनि छैन त।
मेसिन होला नि भित्र त। अनि
अनि यत्रो मिसिन हुन्छ?
खै एकचोटि सोधिहाल्छु।
खोल्नु।
त्यो त खोल्नु अगाडि ए लुगा सिलाउने मेसिन हो।
होला होला, हो हो, पर्दैन पर्दैन, खोल्नु।
1000 रुपियाँ रहेछ तपाईँको।
99 हो, 999।
हजुर ठ्याक्कै 100 रुपियाँ, 1 रुपियाँ डेलिभरी चार्ज जोडिएछ अनि तपाईँलाई।
1 रुपियाँ ए खतम गर्नु त, 1 रुपियाँ बेसी लिनु।
अँ
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
यो हामीले पनि लिने होइन कि, यो चाहिँ कम्पनी।
खोलेर हेराउनु पर्दैन, मै हो मान्छे।
त्यही त एकचोटि सोध्नु चाहिँ पर्छ नि त, यो हाम्रो बेच्ने मान्छे होइन कि, हामी पुर्याइदिने मात्र हुलाक कार्यालयबाट हो, हुलाकी हो, हुलाकी।
मैले बुझेँ, यो मान्छेले मसँग अस्ति गफ गरिसकेछ।
ए
यहाँ नाम त छ नि।
ल ल कसलाई दिन्छु।
A few moments later.
ल सरले सामान चलाएर पनि हेरिसक्नुभयो, कस्तो लागिरहेछ सामान? हो सिलाइदिइहाल्यो नि।
1 hour later.
75 years later.
लु भयो सर, मलाई पनि ढिलो हुन्छ हजुर, अलि चाँडो गरिदिनु पऱ्यो, धेरै ठाउँ कुद्नुपर्ने छ।
यो यसरी घुमाउनु पर्ने रहेछ। पुग्छ हो भटभटे मुला एकैछिन। ल
कहाँ 60-70वटा सामान दिनुपर्छ सर एक्लैले।
यसमा लाग्ने सामानहरू। ल 1 रुपियाँ दिनु पर्यो तपाईँलाई
1 रुपियाँ?
फाल्टु।
गाह्रो छ सर, यहाँ हेर्नु न, यहाँ 1000 रुपियाँ लेखिरहेछ क्या।
त्यसैमा छ। ल मैले बुझेँ। उहाँ चाहिँ एडभर्टाइजमा 99 भनेको थियो क्या, त्यही कारणले मैले।
ए बर्बादै गरेछ हौ बेच्ने मान्छेले त। छविलाल सरको पसलमा चाहिँ सामानहरू सित्तैमा रिपेयर गरिन्छ होइन? के सित्तैमा हुँदैन? ल यहाँ साइन हानिदिनु पऱ्यो हजुरको,
खै
यहाँ बक्सभित्र यसो मिलाएर हानिदिनु त।
यहाँ के लेखानु छ
होइन, डट पेनले होइन नि, तपाईँको हातले हान्न मिल्छ नि।
यहाँ
अनि
2 seconds later.
लु भयो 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 हजुर,
राम्रो आउँदैन।
बब्बाल बब्बाल, योभन्दा कस्तो राम्रो चाहियो त। हेलो हजुर म्याम, म आइसकेँ रोड नम्बर 15, तपाईँ घर अगाडि। हेलो, म रोड नम्बर 15 हजुरको घर अगाडि ठ्याक्कै आइपुगेँ। हजुर कता होइसिन्छ, यसो बाहिर निस्किदिनुहोस् त। हजुरको त 1670 पो त रहेछ। 1670
1500 कति भन्दै थियो।
होइन, 1670 डेलिभरी चार्ज जोडिएको होला नि त अनि। हेलो हजुर, तपाईँ कहाँ ल्याइदिनु पर्ने म्याम?
अब 1600 पैसा खोजेको छ, पैसै छैन।
हेलो, बेलीपुर कहाँनिर म्याम हजुरको?
1600 कति अरे?
1670
खुद्रा पैसै छैन।
छ मसँग यता।
अनि तिमीसँग या मसँग पैसा छैन अरे। आफै लिन शर्मा।
हस्
A few moments later.
खै मैले 100 जम्मा टोटल कति भन्दाखेरि 1500 तपाईँको भनेर भनौँ अनि।
हस्, ए 170 डेलिभरी चार्ज जोडेछ नि त अनि।
डेलिभरी उयो चार्जसँग यति हुन्छ है भनेर भन्नु नि त अनि।
हो त्यसो चाहिँ भन्नै पर्थ्यो तिनीहरूलाई पनि।
त्यो भन्दैन अनि अब।
हस्, धन्यवाद तपाईँलाई, अर्डर गर्दै गर्नु होला।
अँ हो।
अर्डर गर्नु।
ए हाम्रो कान्छा यहाँ सरगाउँ भनेर आइहाल्यो।
हजुर हजुर, आइरहन्थेँ म यतातिर चाहिँ। हुन्छ, यहाँ सिग्नेचर हानिदिनुहोस् न, तपाईँको कस्टमर सिग्नेचर भन्ने लेखेको छ नि, यहाँ यसो सिग्नेचर हान।
कस्टमर
ए आफ्नो यहाँ कसरी हान्नु त?
हजुर हजुर
लेख न, लेख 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 न। ए कस्तो राम्रो
हजुर हजुर, अहिले सिस्टम अपग्रेड भइसकेको छ कि
राम्रो पो रहेछ त।
यो चाहिँ के एप्स डाउनलोड गर्नु मात्रै हो?
होइन? यो चाहिँ हाम्रै एप्स हुन्छ कि सर, सामान प्राप्त गरिसक्यो, सामान पाइसक्यो कस्टमरले भन्नको लागि हो।
ए ए ए ए ए
यहाँबाट हाल्नु चाहिँ उहाँ कम्प्युटरमा।
हजुर हो,
पानी खानुहुन्छ?
कस्तो
पानी दिनु न भाइलाई। यहाँ सरगाउँ भन्दा चिन्नुहुन्थ्यो होला है ट्युसन सेन्टर।
चिन्थेँ।
अन्त नि आउनुभएको
भाइ आएको होला त बेलामा त।
हजुर हजुर, 2-3 चोटि आइसकेको छु म सर।
भइसक्यो, म अझै भाइ जस्तो लाग्यो।
ए गाउँ बेसी हो यो?
होइन, हाम्रो नेपाल क्यान हो।
ए नेप्क्यान ए अँ नेप्क्यान
हजुर हजुर हजुर, फेरि अब पानी पर्ने मौसम जस्तो भइसकेको छ।
त्यही त।
घरि स्याहार पर्छ घरि।
बर्खाको मौसम यस्तै हो, अघिसम्म पानी पर्दै थियो, फेरि घाम लाग्यो, फेरि घाम लागिसकेपछि अहिले फेरि पानी पर्ने अवस्था जस्तो भइसक्यो। पानी चाहिँ नपर्दै पनि हुन्थ्यो 1-1.5 घन्टा समयमा। त्यतिखेर चाहिँ लगभग आधी उधी काम सक्यौँ भने पनि ल सक्यो है काम जस्तो लाग्छ। अब बाइक पनि एकदम भोकाइसक्यो, यसलाई पनि केही खुवाउनै पर्छ, यसको पनि केही चारो दाना पानी यसलाई पनि दिनै पर्छ, नत्र भने कुद्दैन यो। अब पेट्रोल हान्नै पर्छ होला, रिजर्भमा चलिरहेको थियो अघिदेखि चाहिँ गाडी। यस यहाँ हाम्रो चाहिँ लाखे डान्स हुँदैछ। ल पेट्रोल पम्प पनि आइपुग्यौँ। अब पेट्रोल यहाँ हाल्नु पर्ने हुन्छ। डेली 500को पेट्रोल चाहिँ खान्छ यो बाइकले। धेरै टाढा टाढाको लोकेसन छ, त्यही भएर चाहिँ मेरो चाहिँ 500 दिनमा चलेको छ। 500 रोड नम्बर 15 भनिदिनुहुन्थ्यो कस्टमरले। सो डाइरेक्ट हामी 15 रोड नम्बरमा जान्छौँ र यो चाहिँ हाम्रो केराबारी जाने रोड हो। यो चाहिँ केराबारी, यो बस चाहिँ डाइरेक्ट जान्छ। हेलो, हजुरको रोड नम्बर 15 देखि भित्र हो?
हेलो। हजुर, म भन्छ त्यहाँनिर।
हजुर, म रोड नम्बर 15तिर छु, केराबारी जाने रोड, रोड नम्बर 15 भन्दै हुनुहुन्थ्यो अघि लोकेसन तपाईँले नै।
A few moments later.
के गरौँ म्याम तपाईँ?
एकछिन वेट गर्नुहुन्छ?
त्यही सिधा मेडिकलमै लिँदा हुँदैन तपाईँलाई?
होइन, त्यहाँनिर होइन कि त्यो किराँत चोकमा। अनि एकछिन वेट गर्नुहुन्छ?
कति मिनट वेट गर्नुपर्ने?
20 मिनट मात्रै। मात्रै 20 मिनट।
हजुर हजुर, 20 मिनट वेट गर्नुपर्ने हो।
1 hour later.
आज चाहिँ सबै कस्टमर वेट गराउने मात्र भेटिरहेछु। कसैले 10 मिनट, कसैले 20 मिनट। म्याम हजुर हो, समीक्षा राईको घर कता होला? समीक्षा राई।
समीक्षा उता त होइन त, यो बाटो त राईको घर कसैको छैन, हामी मात्रै हो।
हजुर, समीक्षा राई।
समीक्षा
हजुर
2 seconds later.
को त समीक्षा राई? हामी राई त यही घरको मात्रै हो त, अरू त छैन त, कोही पनि छैन त्यति बेला।
हेलो, हजुरले समीक्षा राई भन्नुभयो होइन?
भेट्नु भएन? हजुर।
यहाँ छैन भन्दा चाहिँ एकचोटि स्थानीय मान्छेसँग बुझ्नु त।
छैन भाइ बहिनी हो, यताउति त राईको घर चाहिँ छ तर नाम मिलेन।
होइन, आरती राईको छोरी हो।
आरती राई पनि छैनन् कि छन्?
को छ त हामी?
जन्मेकै छैन।
हुनु न, रोड नम्बर 15 भन्नुभएको होइन, केराबार जाने रोड, रोड नम्बर 15को लोकेसन दिनुभएको होइन?
हजुर।
अनि छैन भन्छ त म्याम।
15 हो यो बाटो।
अन्त यो 15 हो त, मिस्टेक गर्नुभयो होला।
त्यो आँखको रोग भएको घर एक तलाको म कसरी बुझाउनु?
6.5 hours later.
Hello, road number 15मै छु, यहाँदेखि भित्र पनि छिरेको छैन भन्दै हुनुहुन्छ मान्छेहरूले।
चिन्नुहुन्छ अब राजु राई भन्नु त, राजु राई।
फेरि अब त्यहाँ गएर राजु राई सोध्नु फेरि। राजु राईको घर कता हो? राजु राई। हजुर, थाहा छैन? छैन अरे हो म्याम। हेलो, एक हेलो,
मैले त्यहाँनिर नम्बर दिएको छु कि आउँछ होला कल।
अब कलको पर्खाइमा बस्नु म्याम। मलाई नम्बर चाहिँ पठाइदिनु भएको, म फोन गरेर लगिदिइहाल्थेँ।
फोन न, म पठाइदिन्छु। दिनुहुन्छ?
हजुर
टिप्नुहुन्छ नम्बर?
कहाँनिर भन्नु त?
44।
44। हस्
यसो भन्नु ल, समीक्षाको सामान आएको थियो भन्नु ल, यो उसको हजुरआमाको नम्बर हो अनि।
ल।
75 years later.
Hello हजुर, यो समीक्षा राईको सामान आएको थियो, तपाईँको नम्बर दिनुभएको थियो मलाई। तपाईँ कहाँ खोर्सानी होइन?
हजुर, खोर्सानी।
Road number 15,
road number 6।
Road number 6।
हजुर।
हेलो,
हजुर हजुर हजुर, ल त एकछिन पर्खनु ल।
ए
2,000 years later.
त्यही त म्याम,
त्यहाँभित्र हेर न।
उहाँले फेरि रोड नम्बर 6 भन्नुहुन्छ, तपाईँ रोड नम्बर 15।
कहाँ छौ तिमी? छिटो परेन हौ।
खै फोन पनि काट्दै काट्दै गर्छ, कस्तो कस्तो कस्टमर भेटिन्छ हौ यो।
346 minutes later.
Road number 6मा
हजुर, अनि सामान रिसिभ गरेपछि मलाई कल गरेर कि सेवा नम्बर दिइहाल्नु ल।
Hours later.
फेरि रोड नम्बर 6 चाहिँ रहेछ, रोड नम्बर 15 कि 15 भन्छ।
The next day.
अब रोड नम्बर 6 भित्र छिर्नु भन्नुभयो, फेरि अर्को कस्टमरले फेरि अब केरावा रोडमा बोलाउँदै हुनुहुन्छ। कस्तो कस्टमर कति यार, आम्मामा, हामीलाई पनि ढिलो हुन्छ नि, गाह्रो हुन्छ नि, बुझिदिनु हुन्न, अब के गर्नु सकिन्छ र। यो फिल्डमा काम गरेपछि यस्तै हुन्छ क्या, कहिलेकाहीँ लास्टै गाह्रो बनाइदिन्छ कस्टमरलाई।
1 million zillion jillion dillion cotillion times later.
हस् यो लिनुहोस् न, अब पेमेन्ट भइसकेको।
पेमेन्ट भइसक्यो।
हस् thank you, म आउँदै गर्नु होला। हाम्रो नर्सिङ मेमोरियल इङ्ग्लिस बोर्डिङ स्कुलमा पनि एउटा अर्डर थियो,
सुमना।
750 रहेछ हजुरको,
730 भन्नुभएको थियो त।
750 लेखेर पठाउनु भएको छ। हजुरले यहाँ पनि कुरा गर्न सक्नुहुन्छ, तर यो पठाउने उयो नै रहेछ।
बाबु यता आउनु,
कता यता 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 यता
यहाँ हेर्नु त।
हजुरलाई डेलिभरी चार्ज 20 रुपियाँ लिनुभयो कि?
खोइ त्यो थाहा भएन मलाई त। मेरो टोटल प्राइस त्यति हुँदैन थियो नि त, 510 मात्रै हुन्थ्यो क्या टोटल चाहिँ। अनि डेलिभरी चार्ज अरू लिनुभएको हो क्या उहाँले। मैले मगाएको प्रोडक्टको चाहिँ
त्यो नम्बर छ उहाँको, बेच्ने सेलरको?
नम्बर मलाई कल गर्नुभएको थियो पख्नु है। यो त आज कल गरेको हो,
जाउँ भित्रै टुटु गरेर जाउँ।
यो होला।
हजुर कल गर्नुहोस् त एकचोटि। यो फेरि कुरियरको कुरियरमा हालिदिएको हो क्या, इलाइट लोजिस्टिक प्राइभेट लिमिटेड भनेको एउटा कुरियर हो, त्यसले चाहिँ हामीलाई दिएको हो। हाम्रो डाइरेक्ट कन्ट्याक्ट चाहिँ छैन क्या सेलरसँग।
ए त्यही भएर होला।
हजुर
त्यही त भन्नु। हेलो,
हेलो।
ए मैले हजुरलाई त्यो अनलाइन सामान मगाएको थिएँ नि
हजुर।
यहाँ हराइ सुन्दर हराइचामा, तपाईँले मलाई 730 भन्नुभएको थियो नि।
हजुर, खोइ कति मैले
मैले अनलाइनमा त्यहाँ हेर्नु त, मैले टिकटकमा म्यासेज पनि गरेँ, तपाईँले त्यहाँ 730 भन्नुभएको थियो, यहाँ मलाई 750 माग्दै हुनुहुन्छ क्या।
डेलिभरी चार्ज दिएर होला।
अनि डेलिभरी चार्ज सबै गरेर तपाईँले 750 भन्नुभयो, के अरे 730 भन्नुभएको थियो नि त मलाई सबै गरेर। हेर्नु त म्यासेजमा, के अरे 85 सुमना, मैले 85 रुपिस गोटाको त्यो उयो मगाउँदा 6 पिस मगाएको थिएँ होइन। अनि 510 त मेरो त्यही भएको थियो। अनि त्यसमा तपाईँले एड गरेर लिनुभएको हो नि त 730 त।
एकैछिन तपाईँ
सुमना शाक्य।
होइन?
हजुर, धेरै एक्सपेन्सिभ परिहाल्यो नि त मलाई त त्यसो त।
20।
अनि होइन, जे भए पनि 20 रुपियाँ
हजुर हो, 20 रुपियाँ भने पनि पैसा नै हो त।
हेरेर गर्नु न। अनि त्यही मलाई धेरै लागिरहेको थियो, त्यही पनि मैले ओके अब मैले अर्डर गरिहालेँ भनेर चाहिँ मैले लिएको हो क्या।
हजुर हजुर
अनि अझ त्यो 20 रुपियाँ एड भएछ, धेरै महँगो भइहाल्यो नि।
हो।
प्रोडक्टको दाम चाहिँ 6 पिस मगाएको थिएँ बच्चाको लागि, 85ले थियो, 85ले त 510 हुन्छ।
हजुर
अनि त्यसमा फेरि त्यस्तो 200 कति त उयो नै छ, अनि चार्ज भएन त।
हजुर।
अरू भए 150 मात्रै चार्ज लिन्थ्यो काठमाडौँबाट आए पनि सामानको चार्ज नेपाल क्यानले। अब उहाँले कुनलाई पठाउनु
होइन, काठमाडौँदेखि नै यहाँसम्म चाहिँ 220 हो कि। अब सेलरले चाहिँ डिल गर्ने हो क्या हजुरसँग, कति लिने हो डेलिभरी चार्ज भनेर।
बाबु प्रायः चाहिँ मैले चाहिँ 150 तिरेको थाहा छ। हजुर भन्नु त।
डेलिभरी चार्ज मैले चाहिँ 720 भएको थियो होइन।
हजुर
अनि उहाँले डेलिभरी चार्ज चाहिँ कति, मैले त 220 मात्रै चार्ज गरेको थिएँ, उहाँले कति लियो भन्नु त एकचोटि।
होइन, मैले उहाँलाई दिएकै छुइनँ क्या त्यसरी, मतलब 750 भन्दै हुनुहुन्छ उहाँले। अनि मलाई अचम्म लाग्यो क्या। अनि तपाईँले त मलाई टोटल गरेर यति भन्नुभएको थियो, इभन त्यही प्राइस मलाई धेर लागिरहेछ, अनि फेरि अझ 20 रुपियाँ थपेर मैले उहाँलाई कसरी दिने भनेर चाहिँ तपाईँलाई मैले कल गरेको क्या।
ए अनि उहाँले डेलिभरी चार्ज बेसी लिनुभएको थियो भने मैले डेलिभरी चार्ज चाहिँ गरेको थियो।
यहीँ हुनुहुन्छ उहाँ, बोल्नु त।
एकचोटि फोन लिनु त।
हजुर नमस्कार, भन्नुहोस् त म्याम।
यहाँ आऊ त बाबु,
ए हामी मौखिक कलेक्सनबाट। अनि हजुरले डेलिभरी चार्ज कति लिनुभएको थियो सर?
हामी चाहिँ यता नेपाल क्यानबाट हो कि।
ए यिनीहरूले तपाईँहरूलाई फेरि नेपाल क्यानलाई पठाउँदो रहेछ।
हजुर, नेपाल क्यानमा चाहिँ पठाउनुहुन्छ इलाइटले।
यिनीहरूले ए त्यो त चोर रहेछ, सकिएला मैले जाने। अँ भन्नु न।
त्यही त, इलाइटले यतातिर हाल्नुभएको थियो, अनि हामीलाई डाइरेक्ट कन्ट्याक्ट पनि थिएन। कस्टमरले चाहिँ के भन्दै हुनुहुन्छ भने उहाँको त्यही 20 रुपियाँ बढी भयो भन्दै हुनुहुन्छ कि, त्यही गुनासो पोख्दै हुनुहुन्छ।
ए नत्र भए उहाँको ठिकै छ उहाँ। अब तपाईँले डेलिभरी चार्ज कति लिनुभएको छ भन्नु त?
त्यो त अब इलाइटसँगको डेलिभरी चार्ज चाहिँ कति छ भनेर म हेरिदिइहाल्छु ल प्राइसमा।
बाबु यहाँ यहाँ। त्यसलाई भाकाले कुट्नु कुट्नु, त्यसलाई भाकाले कुट्नु कुट्नु दादालाई।
हेर्नु त, तपाईँहरूले डेलिभरी चार्ज अलिक बेसी लिन खोज्दो रहेछ कि 240 लिन खोज्दो रहेछ
डेलिभरी चार्ज कति पऱ्यो उनीहरूको?
240 दिनुभएको।
कस्तो फटाइ काम गरेको त अनि।
220 रुपियाँ डेलिभरी चार्ज एड भएको छ म्याम हाम्रो सिस्टममा चाहिँ इलाइटको पनि।
कसरी चाहिँ त्यो धेरै भयो त नि। मैले त्यो उहाँलाई चाहिँ त्यति मात्रै लिनु, अनि 30 रुपियाँ चाहिँ त्यो मेरैबाट कट हाल्नु, म उतापट्टि भनिदिन्छु है।
ए भनेपछि 730 रुपिस लिनु पऱ्यो है म्याम।
अँ तपाईँ 730 रुपिस दिनु, अनि म उतापट्टि म आफै कुरा गर्छु ल।
हजुर ए हस् म्याम, हुन्छ, उता सिओडी माइनस गरिदिनुहोस् न है।
ए ल।
हस् म्याम, thank you. हस्, तपाईँको घर टु सिओडी।
अन्त होइन, यसरी त अनि मान्छेलाई लुट्ने हो त।
हजुर हजुर, 20 रुपियाँ हो भने खाना पाउँछ त नि, पैसै हो अनि। कति? 800। 900। हस् म्याम, हुन्छ म्याम, thank you, order गर्दै गर्नु होला।
मैले त डाइरेक्ट आउँथ्यो क्या भोलिदेखि नेपाल क्यानबाटै। अब उसको मिस्टेक हो नि त त्यो त, अनि अब डबल।
हजुर हजुर, हजुरको नाम हो हाम्रो समीक्षा
अँ अब दुईजना बाँकी छ अझै।
मात्र। हजुर,
अँ, दुईजना बाँकी छ अझै पैसा लिनु।
त्यो दुईजनाले चाहिँ अर्डर गर्नुभएको,
अँ, दुई तिनजनाले।
तिनजनाले चाहिँ अर्डर गर्नुभएको।
अँ, एउटैमा सामान केही अरू म बोलाउँछु। जल्दी आ।
ल ल ल, हुन्छ।
A few moments later.
तपाईँ हो?
बाइक थियो।
ए हुन्छ, उतादेखि पनि आउँदैन हुन्छ कि, एकैचोटि आएर लिनुहोस् न। दुई तिनजनाले मगाउनु भएको रहेछ होइन सामान?
1 hour later.
तोरा खनो पिनो रुस्तु अखने तो याव आदमी ना खनो नहीं रुसती।
अब अखने मंदिर में अखने लाइन लगती है नहीं है, तोरा बिहाने लाइन लगती है। अगर यहाँ बोलबा में जते तोरा बिहाने लागती या कखने पेट।
अझ एकजना आउनु बाँकी छ।
अब तोरा भीड़
ए।
One semester later.
जय जय आओ।
छिटो बोलाइदिनुहोस् न।
बिरहने आता जगबनी तोरा कटने अथियो हेतु कते कुन हेतु कुन कुन मकै
आउनु भएको छैन?
जगबनी जबरा रास्ता एकदम सीधा देखतो कि ना ई मकै ता ई मगल लोक।
1 2 3 700 बाँकी रहेछ।
2000 years later.
अत्ते भयो नि पैसा हम त त्यो आफ्नै।
700।
गर्मी।
साइन हानिदिँदै यहाँनिर कसैले सिग्नेचर हानिदिनुहोस् न, अनि सामान तपाईँहरूको हुन्छ।
हजुर। ए मेरो नाम, मेरो त सङ्गीता नाम हो।
होइन, त्यो साइन के यसो कोरिँदा पनि हुन्छ क्या, सिग्नेचर।
ए
ल, तपाईँले पाउनु भएको छ यहाँ हाम्रो रोजिना सुट सेन्टरबाट।
के हम त बुझ्यो नै गर्छ। के
हुन्छ हुन्छ, म हानिदिन्छु ल।
ल ल।
यहाँ यस्तो गरेर कोर्का कोर्ने मात्र हो क्या।
ए अब
हस्, रोजिना सुट सेन्टरबाट आएको हो। हस्, thank you. Order गर्दै गर्नु होला।
ल ल।
सामान आयो भने चाहिँ अगाडि भेला पर्ने है मान्छेहरू। आमा, गाउँ कस्टमरले लास्टै टाइम लगाइदिनुहुन्छ क्या। सामान मगाउँदाखेरि एक ठाउँबाटै मगाइदिनुहुन्छ, तिन चारजनाको एक ठाउँबाटै सामान मगाउनुहुन्छ र अलग अलग पैसा जोड्दा जोड्दै जोड्दा जोड्दै टाइम खाइदिन्छ। फेरि मान्छे बोलाउनुपर्छ, पैसा कलेक्ट गर्नुपर्छ, अनि सँगै दिनुपर्छ। गाह्रो छ गाउँघरमा डेलिभरी गर्न चाहिँ लास्टै गाह्रो हुन्छ। फाइनली हामी चाहिँ अहिले मृगौले चोकतिर आइसकेको छौँ। यो चाहिँ गोडगाउँदेखि पनि भित्र, गछियादेखि पनि भित्र र हरैचाबाट पनि भित्र पर्छ। यो एरिया कभर हुने भनेको चाहिँ नेता चोकबाट हो। सो यो पनि एउटा गाउँ भएकै ठाउँ हो। यहाँ पनि सबै गाउँलेहरू मात्र हुनुहुन्छ। हजुर, म ट्याक्कै आइपुगेँ सर, वडा कार्यालय। हजुर कता होइसिन्छ हजुर? ए देखेँ देखेँ सर।
हजुर।
हजुरले के मगाउनु भएको यो सुन्नु कि चाँदी हो सर? 12,500 रहेछ सर हजुरको। अनलाइन हो?
हजुर हजुर।
ए हस्। यहाँ अलिक नेटै मजाले टिप्दैन, ए टिपो टिपो छ। हस्, यसमा हालिदिनुहोस् न सर।
हजुर।
यसमा।
के भन्नुभयो?
हजुर, यो क्युआरमा हालिदिनुहोस् न पेमेन्ट। अनलाइन गरिदिने होइन?
यो पे भइसक्यो होला।
हजुर, पेमेन्ट त यहाँ देखाएको छैन सर।
रोक्नु है।
12,500 छ।
A few moments later. Many hours later.
हजुर हजुर, म अहिले एकछिन आउँछु यहाँ वडाबाट।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
हस्, हुन्छ, पेमेन्ट आइसक्यो है।
आइछु।
हजुर, हस्।